हाम्रो नाटकलाई, नाट्यकर्मीहरूलाई केही उत्साह होस् भनेर उत्साह दिनको लागि सामाजिक अभियन्ता पुकार बम पनि यहाँ हुनुहुन्छ। म उहाँलाई पनि र हामीसँग दिन सक्ने कुरा केही पनि छैन। यो नाटक बन्न थालेदेखि हाम्रो यस नाटकका सल्लाहकार अभिनेता दयाहाङ राईले एउटा डिजाइन गर्नुभयो झोलाको। त्यो झोलामा चाहिँ यो मण्डला थिएटरको लोगो सहितको र हाम्रो पोस्टर पनि अङ्कित भएको एउटा झोला छ। यो झोला चाहिँ हामी आजका हाम्रा अतिथिहरूलाई उपहार यो र यो झोला डिजाइन चाहिँ हाम्रो अभिनेता दयाहाङ राईले गर्नुभएको छ। र हाम्रो यस नाटकको लागि हाम्रो प्राचीन प्रप्सहरू के के हुनसक्छ होला, गरगहना के के हुनसक्छ होला भनेर हाम्रो कलाकार साथीहरूले निर्माण गर्नुभएको यो चोयाले बुनेको, यो हाम्रोतिर त हामी बुद्धिबुट्टी पनि भनेर भन्छौँ क्यारे, यो बनाउनु भएको छ। यो चाहिँ हाम्रो निर्देशक किरण चामलिङले हाम्रो अतिथिहरूलाई लगाइदिनु हुनेछ। म महागायक राजेश पायल राईज्यूलाई थोरै शब्दमा केही बोलिदिनु हुन म अनुरोध गर्दछु।
बोलिरहनु पर्छ जस्तो त लाग्दै लाग्दैन। अझै म सुखमै छु, मतलब हाँसो थाम्न सकेको छैन। सो अब सायरेम भनेदेखि यो हलभित्र छिर्ने बित्तिकै तपाईँहरूले त्यो शब्दको अर्थै रहनुपर्छ भन्ने पनि लाग्दैन। सम्पूर्णलाई पहिले चाहिँ सायरेम, सबैको शिर उच्च रहोस्, सबैलाई बल मिलोस् र सबैलाई आशीर्वाद मिलोस्। सायरेम। र अब यहाँ नाटकको नामै काफी थियो र प्रष्ट र सत्य थियो र छ। र मलाई त अहिले यस्तो आस्था र यस्तो आशीर्वाद मिल्यो कि मैले यो नाटकमा राखेको खुवालुङलाई नै ढोग्नु मन लाग्यो र ढोग्छु पनि। नाटकमा यत्रो शक्ति हुन्छ भन्ने चाहिँ मैले पहिले पनि भनेको छु। बारम्बार तपाईँहरूले मेरो इन्टरभ्युजहरू,